भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने पार्टीलाई चाहिँ विश्वास नगरेर जुन पार्टीका अध्यक्षको अहिले पनि कतिवटा जिल्लामा जिल्ला अदालतमा मुद्दा छ, अहिले पनि त्यहाँ कति पार्टीहरूबाट चाहिँ नि के भने स्थान नपाएका अथवा त्यहाँ लड्दा लड्दा कुनै भूमिकै नभएका मान्छेहरूको जमात जम्मा भएर उसलाई चाहिँ के भने जनताले झन्डै झन्डै 2/3 बहुमत दिएको छ। हामीले त्यसलाई पनि स्वागत गरेका छौँ, त्यसलाई पनि उहाँहरूलाई धन्यवाद बधाई दिएका छौँ र यो मुलुकको बाटो सही ठाउँमा जाओस्, यो मुलुकले सही ट्र्याक भेटोस् भन्ने कुरामा हाम्रो शुभकामना छ। तर गलत गर्नुभयो भने हामी पनि छौँ भन्ने कुरा जनाउ दिनको लागि पनि हाम्रो सङ्गठन अझ बढी चुस्त दुरुस्त हुन जरुरी छ भन्ने हामीलाई लागिरहेको छ। त्यही आज यो काठमाडौँ जिल्लाको भेला अध्यक्षज्यूले साह्रै चिन्ता व्यक्त गर्नुभयो र काठमाडौँमा के भयो त, जिल्ला अध्यक्षज्यूको यस्तो आयो सामाजिक सञ्जालमा भनेर भनिसक्नु भएपछि होइन, त्यस्तो अवस्था छैन। काठमाडौँ जिल्लामा जुझारु कर्म कर्तव्यनिष्ठ र यो विचारसँग आबद्ध भएर काम गर्नुहुने धेरै साथीहरू अहिले पनि हुनुहुन्छ र उहाँहरूको पछाडि जानुहुन्न, उहाँहरूले भने जस्तो गर्नुहुन्न र सबैले विश्राम लिने अवस्था छैन भनेर हामीले भनिसके पछाडि आज यो चाहिँ 2-3 दिनकै तयारीमा अस्ति बेलुकाको मात्रै निर्णयबाट हिजो खबर गरेर आज जति तपाईँहरू यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ, निरन्तर रूपमा अगाडि बढ्ने हो। हामीले बढ्ने कुरामा चाहिँ के भने अब कस्तो प्रकारले हामी अगाडि बढ्छौँ, अब अध्यक्षज्यू नै नहुँदाखेरि के गरेर गर्ने, कसरी गर्ने। अब पार्टीको अस्ति भर्खरै भएको असारको 5 र 6 गतेको बैठकले मङ्सिरको 26, 27, 28 गते महाधिवेशन भनेर मिति तिथि मिति समेत तय गरिसकेको अवस्थामा काठमाडौँ जिल्लामा धेरै वडाहरू वडा अधिवेशन भइसकेका, केही वडाहरू वडा अधिवेशन हुन बाँकी र त्यति मात्रै होइन नगरपालिकाहरूको पनि अधिवेशन भइसकेका अवस्थाहरू पनि छन्। ती कुराहरूलाई समेटेर केही साथीहरूले छोड्नु भएको छ भने उहाँहरूलाई धन्यवाद दिँदै सहवरण गराउने भइसकेको ठाउँमा नभएको ठाउँमा अब हामी सबैजना जुटेर निर्वाचन समिति चाहिँ नि निर्वाचन समितिको संयोजक जसलाई तोकेका थियौँ उहाँले पनि छोड्नु भएको भन्ने त्यही सामाजिक सञ्जालको नामबाट हामीले देखे पछाडि उहाँले पनि छोड्नु भयो अरे, उहाँ पनि अर्कै पार्टीमा अर्कै उसमा लाग्नुभयो अरे भन्ने देखिसके पछाडि पार्टी चुबो लागेर बस्दैन। हामी यत्रा साथीहरू छौँ, आज होइन उति बेलादेखि लागेर आएको, अब झन् हामी चाहिँ के भने अझ बढी क्रियाशील भएर अझ बढी हाम्रो भूमिका निर्वाह गर्नुपर्ने, अझ पार्टीको विचार र सिद्धान्तलाई जनता समक्ष पुर्याउनु पर्ने र ठुला भनिएका हिजोका ठुला भनिएका पार्टीप्रति जनताले चाहिँ नि वितृष्णा गरिसकेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्छन् कि भन्ने आशा लिइराखेको अवस्थामा हामीले गुमायौँ। के गुमायौँ भने हामीलाई होइन अर्को नयाँ पार्टीलाई चाहिँ विश्वास गऱ्यौँ भनेर देशभरिबाट जनताले चाहिँ नि त्यो खालको म्यान्डेट दिएको अवस्था छ। त्यसमा पनि हामीले केही कुराहरू के भने सम्झिनु पर्ने, बुझ्नु पर्ने, किन यस्तो भयो त? काङ्ग्रेस, एमाले, माओवादी पछाडिको वैकल्पिक भनेको त अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी थियो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार पनि अलग हो, उनीहरूको सिद्धान्तभन्दा फरक छौँ हामी। र विशेष गरी हाम्रो पार्टीका अध्यक्षज्यूले, श्रद्धेय अध्यक्षज्यूले भन्ने गर्नुभएको छ र त्यो चाहिँ नि के भने स्लोगानको रूपमा पनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। प्रदेश कार्य समिति, विभिन्न नगरपालिका मेरो हार्दिक हार्दिक स्वागत पनि गर्नुपर्ने भएकोले स्वागत गर्दछु। र यता उपस्थित हुनुभएका काठमाडौँ जिल्लाको तर्फबाट विभिन्न पार्टीको तहमा बसेर काम गर्दै आउनुभएका युवक सङ्गठन, महिला सङ्गठन अरू विभिन्न भातृ सङ्गठनहरू पार्टीका विभिन्न तहमा बसेर गर्नुभएका पदाधिकारी सदस्य लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब रह्यो कुरा हामी के गर्दैछौँ त आज भन्दाखेरि यो के भन्छ प्राकृतिक नियम पनि हो, एउटा चिजले छोडेपछि अर्को चिज स्थापना हुनुपर्छ। चाहिँ हामीले त्यही अनुसारले अब यो काठमाडौँ जिल्लालाई हामीले अहिले चाहिँ नि निर्वाचन समितिलाई अहिले जो जो निर्वाचन समितिमा हुनुभएका साथीहरू हामीसँग हुनुहुन्छ उहाँहरूलाई एक्टिभ गराउने, उहाँहरूलाई थपथाप गर्नुपर्ने भए अथवा त्यस्तो अवस्था भए उहाँहरूलाई स्रोत साधन अथवा चाहिँ मानव के भन्छ यो अब धेरै पार्टीका साथीहरू यो विचारसँग आबद्ध हुनुभएका साथीहरूलाई अन्यलता सिर्जना भइराखेको कारणले गर्दा यो अन्यलता चिर्नुपर्छ र चाहिँ नि कसैले पार्टीमा निरन्तर काम गरिराख्नु भएको थियो, उहाँहरूले धेरै मेहनत गर्नुभएको थियो, उहाँहरूको योगदान पनि यो पार्टीमा धेरै छ, हामीलाई पनि अहिले सम्झना छ। तर हामी के भन्छौँ भने कसैले विश्राम लिन्छु, कसैले राजीनामा दिन्छु, अब म काम गर्दिनँ भन्न किन नपाउने? एउटा उमेर भएपछि, एउटा समय भएपछि अब मेरो कुरा पुग्यो, मैले गर्ने जति काम गरेँ, अब म विश्राम लिन्छु भन्न किन नपाउने? कारणले उहाँले जति जे गर्नुभयो यो पार्टीको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिएर हामी उहाँको विरुद्धमा कुनै कुरा गर्नेवाला छैनौँ। अब रह्यो कुरा पार्टी चाहिने के भने अगाडि बढ्ने कुरा हो, राजनीतिक कुरा हो, हाम्रो विचार छ, हामी विचार र सिद्धान्तसँग आबद्ध भएका मान्छेहरू यो पार्टीमा छौँ भनेपछि अब अध्यक्षज्यू लगायत यता मञ्चमा बस्नुहुनेहरूलाई पनि मानवीय शक्ति अथवा सदस्य नै थपेर भए पनि गर्नुपर्ने कुराहरू गरेर भए पनि उहाँहरूलाई एक्टिभ गराएर अहिले बाँकी रहेका वडाहरूको वडा अधिवेशनहरू गर्दै जाने, त्यस पछाडि नगरपालिकाहरूको अधिवेशन गर्ने, त्यस पछाडि हामी झन्डै झन्डै एउटा सेड्युल आज तपाईँहरूकै बिचमा छलफल गरेर काठमाडौँ जिल्लाको जिल्ला अधिवेशन कुन तिथि मितिमा गर्ने भन्नेसम्म सक्यौँ भने हामी आजै निर्णय गर्ने गरी चाहिँ आज हामी यहाँ तयारी गर्न खोज्दैछौँ। तपाईँहरूकै माझबाट यो निर्णय गर्न खोज्दैछौँ, तपाईँहरूकै सरसल्लाह र सहमतिबाट यो खालको निर्णय गर्न खोज्दैछौँ। त्यसकारण यो काठमाडौँ जिल्लाको आज भेला आयोजना गरिएको हो भन्ने कुरा जानकारी गराउँदै हरूबाट प्रतिनिधित्व गर्नुहुने पार्टीका साथीहरू, त्यसै गरी पत्रकार मित्रहरू, आज यो 2083 सालमा 82 सालमा भएको निर्वाचन पछाडि पार्टीमै बसेर पार्टीको अब यो अहिले हाम्रो विषम परिस्थितिमा मुलुकले अहिले नयाँ मोड लिएको भनेर भनिएको छ। पार्टीमै बसेर पार्टीको विरुद्धमा भोट मागेका कुराहरू, पार्टीको अर्को पक्षमा त्यहाँ पार्टीलाई हराउनुपर्छ भनेर लागेकाहरू, के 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 धेरै खालका समस्याहरू देखियो। त्यसको बारेमा पनि वास्तवमा काठमाडौँ जिल्लामा हाम्रो तत्कालीन जिल्ला अध्यक्षज्यूले यो वास्तवमा यो खालको चाहिँ नि समीक्षा गरिदिनु पर्ने थियो। उहाँले त्यो समीक्षा बैठक पनि राखिदिनु भएन। आज झन्डै झन्डै 5 महिना पछाडि हामी यो बैठक गर्दैछौँ र धेरै कुराहरूमा परिवर्तन भइसकेको अवस्था छ। हामीले अहिले देख्दा देख्दै उहाँले सामाजिक सञ्जालमा राजीनामा भनेर केही साथीहरूको नाम र आफ्नो नाम एक नम्बरमा राखेर हामीले हेर्न पायौँ, देख्न पायौँ। त्यो कुराले के भएको छ भने के हो भनेर पनि बुझ्न नपाउने र यो कारण हो भनेर पनि नभएको र पार्टीमा पनि कुनै जनाउ नदिकन उहाँले त्यो खालको गतिविधि गरिसके पछाडि।
मिनिमम रूपमा पनि कटौती गर्दै जाने व्यवस्था पनि गर्न सकिन्छ होइन। जस्तै सिङ्गापुरमा त्यस्तै भएको थियो, गरिब वर्गहरूलाई घर बनाइयो, घर बनाएपछि रोजगारी पनि दिइयो र साथसाथै तपाईँको चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ उहाँहरूलाई तपाईँको एउटा सरकारको पनि पैसा नडुब्ने हिसाबले उहाँहरूलाई ऋणको रूपमा मिनिमम एउटा ब्याजको रूपमा र मिनिमम पैसा दिने हिसाबमा उहाँहरूलाई चाहिँ प्रदान गरिएको थियो। आज हेर्नुहोस् सिङ्गापुर कति डेभलप भएको छ होइन, विभिन्न कारणहरू त्यसमा म पछि आउँला। तर दोस्रो कुरो कुरोमा चाहिँ तपाईँको जस्तै मलाई चाहिँ अलिकति कता कता तपाईँको बालेनजी र मेरो चाहिँ कता विचारहरू मिलाए जस्तो लाग्छ कि तपाईँको। जस्तै यो राजनीतिकरण तपाईँको हेर्नुहोस्, कार्यालयहरू तपाईँको विभिन्न संस्थानहरूमा भर्ती गरेको छ, राजनीति गरेको छ, काम गरेको छैन है, कर्मचारी बेसरी थुपारेको छ तपाईँको होइन। त्यो त तरिका भएन नि, एउटा राष्ट्रको सम्पत्तिलाई दोहन गर्ने हो र भन्नुहोस् त। अहिले त्यो कुरा असाध्यै ठिक छ। ट्रेड युनियनहरू बन्द गरेको विचार, विद्यार्थी सङ्गठनहरू के विद्यार्थी सङ्गठनले के राजनीति गर्ने हो र, के एउटा विद्यालयलाई तहस नहस गर्ने हो र होइन। त्यसले गर्दाखेरि विद्यालय भनेको एउटा स्वच्छ एउटा पढ्ने ठाउँ हो, त्यहाँ पढ्नुपर्छ होइन, कुनै राजनीति गर्ने ठाउँ होइन त्यो। एउटा विद्यार्थीको हक हितको लागि एउटा चाहिँ मोनिटर गर्नुहोस्, एउटा ऊ बनाउनुहोस्, समिति बनाउनुहोस्, भन्नुहोस्, सुझाव दिनुहोस्, त्यो कुरा आफ्नो छुट्टै हो। के अरे एउटा विद्यालयलाई तहसै नहस गर्ने, पठन पाठनै बन्द गर्ने हिसाबले र तपाईँहरूले राजनीति गर्ने हो। शिक्षक सङ्गठन बनाएको छ, तपाईँको कर्मचारी सङ्गठन बनाएको छ, सङ्घ बनाएको छ, विभिन्न एउटा चाहिँ उत्पादन गरेको छ, रोजगारी खाएको छ, तलब भत्ता खाएको छ, देशको सम्पत्ति सिद्धाएको छ। यो तरिका हो कुनै? त्यो कुरा असाध्यै सराहनीय काम छ। एउटा दोस्रो चाहिँ तपाईँको चाहिँ बालेन सरकारले गरेको काम चाहिँ त्यो असाध्यै सराहनीय छ, त्यसलाई तुरन्त बन्द गर्नुपर्छ। र कुनै पनि व्यक्तिले राजनीति गर्छ भने त्यस्ता व्यक्तिलाई घाँटी निचोरेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यसको सट्टा अरू नयाँ युवाहरूले काम गर्छ नि, नयाँ युवा वर्गहरू चाहिँ कति बेरोजगार भर्केर बसेका छन्, उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूलाई अवसर प्राप्त हुन्छ होइन। यहाँ राजनीति गर्ने ठाउँ हो र राष्ट्रलाई विकास गर्नु पर्यो, राष्ट्रलाई टेवा दिनु पर्यो, आफ्नो एउटा ड्युटी के हो त्यो ड्युटी निभाउनु पर्यो। 10 to 5 दियो, 10 to 5 निभाउनु पर्यो होइन। त्यसले गर्दाखेरि यो कुरा पनि सराहनीय छ। र अर्को तपाईँको अहिले मेरो बाँकी नै छ है, धेरै मेरो त सिद्धिएकै छैन, तपाईँको पहिलो चरण पनि सिद्धिएको छैन है। म पहिलो चरणमै छु। यो सुझाव हो कि यो जस्तै मैले के अरे सुकुम्बासी समस्याको समाधानको विषयमा सुझाव दिएँ, एपार्टमेन्ट बनाउनुहोस् भन्ने कुरो दिएँ। दोस्रो कुरोमा चाहिँ मैले चाहिँ यो कर्मचारी सङ्गठन यो ठिक त्यो गरेकै छ भन्ने कुरो त्यसलाई निष्कासन गरेर नयाँ कर्मचारी भर्ती गर्ने। सिङ्गापुरमा पनि त्यही गर्नुभएको थियो। एकचोटि के अरे सिङ्गापुर एयरलाइन्सले गर्नुभएको थियो आन्दोलन, उहाँहरूले भनिदिनु भयो सिधै लिक्वान के अरे प्रधानमन्त्री ली कुवान युले के भन्नुभयो भने तिमीहरूले काम गर्दैन भने ल छोड, अर्को अर्को आउँछ नयाँ, किन राजनीति गर्ने यहाँ भनेपछि तुरन्त बन्द भयो है, आन्दोलन बन्द भयो, उहाँहरू काममा आउनुभयो। त्यस्तै प्रकारले यहाँ पनि गर्नुपर्छ है, त्यो कुरो चाहिँ मलाई लाग्छ। र अर्को कुरो चाहिँ जस्तै अब बिचौलियाका कुराहरू आएको थियो अफिसमा चाहिँ, उहाँले त्यो कुरो पनि इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन है। बिचौलिया भनेको छ अब लेखनदासहरू अब तपाईँको कतिपय कस्तो भन्दाखेरि चाहिँ मान्छेहरू बिचरा अब जस्तै मै नै भनौँ न, सबै कुरो मैले त अफिसियल कामहरू त जान्दिनँ नि, गाह्रो हुन्छ क्या मलाई चाहिँ। गयो राजीनामा लेख्नु पऱ्यो, मालपोतमा जाउँ राजीनामा लेख्नु पऱ्यो, अदालतमा जाउँ एउटा केही कुनै मन्जुरीनामा लेख्नु पर्ला। त्यसलाई चाहिँ के हुन्छ भने विदेशमा चाहिँ इन्फर्मेसन सेन्टर भन्ने हुन्छ। हेर्नुहोस्, तपाईँ पनि जहाँ पनि जानुहोस् विदेशमा एउटा इन्फर्मेसन सेन्टर भनेको हेल्प डेस्क हो है, हेल्प डेस्क हो। त्यहीँको एउटा जस्तै अब इमिग्रेसनको हुन्छ भने इमिग्रेसनको कर्मचारीहरू राखिएको हुन्छ क्या त्यहाँ, बुझ्नु भएन? इमिग्रेसनको कर्मचारीहरू राखिएको हुन्छ अथवा जहाँ कार्यालय हो, जहाँ अदालत भने अदालतकै कर्मचारीहरूबाट त्यहाँ एउटा चाहिँ दुई चारजना जानेका व्यक्तिहरू त्यहाँ हेल्प डेस्क बुझ्नु भएन, हेल्प डेस्क इन्फर्मेसन सेन्टर भनौँ अथवा हेल्प डेस्क भनौँ, त्यो राखेर एउटा जनतालाई निःशुल्क सेवा दिन सकिन्छ है। त्यो पनि एउटा बालेन सरकारको जुन उहाँले भन्नु त भन्नुभयो, तर त्यसलाई कसरी जाने त भन्दाखेरि बिचौलिया बन्द गर्ने, तर छैन फेरि काम पुरा काम के हो त भन्दाखेरि आधै छोड्नुभयो उहाँले होइन। पुरा गर्ने कसरी भन्दाखेरि हेल्प डेस्क मार्फतबाट है। हेल्प डेस्क भनेको इन्फर्मेसन सेन्टर अथवा एउटै कुरो हो, तपाईँको सहयोगी भावना। जस्तै हामीले यहाँ के अरे इन्क्वायरी राख्छौँ नि, इन्क्वायरी नभएर तपाईँको हेल्प डेस्क के विभिन्न राजीनामाहरू लेख्ने दिएर उहाँहरूले सहयोग गरिदिने, गरिब वर्गहरूलाई सहयोग गरिदिने, जसले चाहिँ एउटा सक्दैनन्, वकिल मार्फतबाट सक्दैनन्, उहाँहरूलाई निःशुल्क काम गरिदिएपछि एउटा राष्ट्रमा एउटा बिचरा एउटा विपन्न वर्गले सहयोग त पाए, नजाने व्यक्तिहरूले सहयोग पाए, हो कि होइन? होइन? त्यसले गर्दाखेरि त्यसमा सरकारले ध्यान दियोस् भन्ने कुरो चाहिँ छ है। चौथो कुरो। अब पाँचौँ कुरोमा के आयो भने तपाईँको भन्सारको सम्बन्धमा, भन्सारमा उहाँले चाहिँ 100 रुपियाँभन्दा बढी चाहिँ लानेलाई भन्सार लाग्ने त भनेर भन्नुभयो, तर अझै पनि अब यो देशीहरू कराइरहेको थियो, हेर्नुहोस्, सिमाना प्रत्येक सिमानाको कराइरहेको थियो। अहिले तपाईँहरूले सुन्नुहुन्छ, कराएको सुन्नुहुन्छ, पत्रकार महोदयहरू सुन्नुहुन्छ, सुन्नुहुन्न नि होइन? त्यो मजाले आइरहेछ, मैले पनि देखेँ खुदै। तपाईँको एउटा गाडीमा चढाएको थिएँ म, भैरवबाट आउँदै थिएँ कामबाट, मेरो आफ्नो काम सिद्धाएर गाडीमा तपाईँको एउटा व्यक्तिले 4-5 बोरा चाहिँ गाडीमा ठुसाएको छ, हेर्नुहोस्, 5-6 जना थिए तिनीहरू। अनि म त्यस्तो त क्रमिक रूपमा आइरहेको छ, ठुला कुरा त छँदैछ। त्यसले गर्दाखेरि सरकारले के गर्नुपर्छ भने गुप्तचर राखेर हुन्छ कि त्यसलाई चाहिँ तपाईँको चाहिँ कडा निगरानी राखेर हुन्छ कि त्यहाँ भन्सारका अधिकृतलाई अलिकति तपाईँको स्वच्छ छविका राखेर हुन्छ कि होइन, काम गर्ने व्यक्ति चाहियो कि हामीलाई। अब यसमा अबको दिनहरूमा हामीले परिवर्तन गर्नु पर्यो देशलाई। धेरै भयो, धेरै दुःख भयो हाम्रो देशलाई चाहिँ परिवर्तन गर्नुभयो। त्यसले गर्दाखेरि म के भन्छु भने भन्सारमा पक्कै पनि हाम्रो भन्सारको धेरै राजस्व, हेर्नुहोस्, अस्ति मात्र कुरा आएको थियो 11 अरब बढी उठ्यो रे भन्ने कुरा आएको थियो। 11 अरब त होइन, खरबै उठ्छ। हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ, कति आउँछ सामानहरू त्यहाँ तपाईँका बोरा बोरा, त्यो तपाईँको त्यहाँ व्यक्ति व्यक्तिले गाडी त कुरा छोड्नुहोस्, गाडी त आउँछ होला, व्यक्ति व्यक्ति हायर गरेको छ, उनीहरूले सबै बुटोल भैरवा कता कता पुऱ्याउने हो, सुनौलो बर्घाटसम्म पुऱ्याउँछ होला, बोराका बोरा त्यो भन्सार छिराएर हेर्नुहोस्, भन्सार शुल्क मेन, त्यस भन्सारको अधिकृत मिलेको छ, यो पुलिस प्रशासन मिलेको छ होइन, करप्सन के यहाँ मान्छेहरू अझै पनि। त्यसलाई चाहिँ निगरानी गराउनु पऱ्यो, गुप्तचर गर्नु पऱ्यो। यो त हाम्रो घाटा हो नि, हाम्रो देशलाई बनाउने कसरी त, त्यही आम्दानीबाट होइन। अनि आम्दानी घाटा भएपछि कसरी बन्छ देश भन्नुहोस् त। त्यसले गर्दा त्यसलाई पनि कडाइ गर्नुपर्छ। कुनै पनि कुराहरू भन्न सजिलो छ तर इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसलाई कसले गर्ने हो, त्यो मन्त्रीलाई भन्नु पऱ्यो इम्प्लिमेन्ट गर भनेर, त्यहाँको हाकिमलाई भन्नु पऱ्यो इम्प्लिमेन्ट गर भनेर, राम्रोसँग इम्प्लिमेन्ट गर्नु होइन। त्यो मजाक होइन नि। हाम्रो भन्सार छलेर उनीहरूको सामान घराघर घराघर आउने तपाईँको अरबौँ खरबौँ रुपियाँ, अरब कुरो छोड खरबै आउँछ होला वर्षमा त, तपाईँको वर्ष हाम्रो खरबौँ रुपियाँ जान्छ। त्यसले गर्दा त्यसलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्छ भन्ने कुरो मलाई लागेको छ है, त्यो कुरो छ। हजुर, ए होइन रोक्नु न। जस्तै अब तपाईँको अनि एउटा कुरो के लाग्यो भने मलाई चाहिँ गाडीहरू पनि के भैयाहरूको हाम्रो विदेशी सुन्नुहोस् न, गाडीहरू पनि हो, अनि गाडीहरू पनि मजाले मुस्ताङसम्म पुगेको छ हेर्नुहोस् है। त्यसले पनि हेर्नुहोस् अनुसन्धानमा कमी कमजोरी गर्छ, धेरै कुराहरू हरेक कुराहरू भित्राउन सक्छ त्यसमा चाहिँ होइन। हाम्रो चाहिँ यो हाम्रो देशका चाहिँ गाडीवालाहरू रोइरहे मात्र छैनन् कि त्यहाँ तपाईँको धेरै कुराहरू हुनसक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि कडाइ गर्नुपर्छ कि प्रतिबन्धै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। गाडीलाई नै आवत जावत गर्न नदिने, त्यहाँ इन्डियन गाडीहरूलाई तुरन्त रोक्नुपर्छ भन्सारबाट। अब चढ्ने भए तिमीहरू बोर्डर नाकाबाट के अरे नेपाली गाडी चढेर जहाँ मुस्ताङ जान्छौ कि कता जान्छौ जाऊ, अन्यथा चाहिँ त्यो सुनौलीमा थन्काउ। अब हिँडेर आउने हो कि गाडीमा आउने हो, तपाईँहरू चाहिँ आफ्नो गर्नुहोस् बाटोघाटो हो, त्यही नेपाली प्लेटको चढ्नु पऱ्यो भन्ने कुरो चाहिँ मलाई लाग्छ है। यो सरकारले यो पनि गर्नुपर्छ है। गाडी चाहिँ लिएर आएछ गाडी, हाम्रो त्यो कुरो एउटा पैसाको कुरो मात्र हुन्न कि, त्यसमा चाहिँ गोपनीयताका कुराहरू पनि हुन्छन् धेरै, तिनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ ओसार पसार गरेका पनि हुनसक्छन् त्यसको आडमा। त्यसले गर्दा त्यसलाई पनि प्रतिबन्ध गर्नुपर्छ कि जस्तो लागेको छ मलाई चाहिँ। जस्तै अहिले तपाईँका उहाँले चाहिँ अब भत्ताहरू भन्यो नि, तपाईँको भत्ताहरू, अब यो तपाईँको भत्ताहरू हेर्नुहोस् है, वृद्ध भत्ता भनेको छ, एकल भत्ता भनेको छ, अब खाजा खर्च भनेको छ, दुनियाँ हेर्नुहोस् खर्च, यो खर्च कटौतीमा आउँछ के तपाईँको भनेको छ हेर्नुहोस्। देशको पैसा हेर बहुदलमा बर्मलुट छ हेर्नुहोस् होइन। हामीले दिने भने त विपन्न वर्गलाई होइन र गरिब वर्गलाई होइन। अनि खर्चलाई हामीले कटौती गर्ने हो नि श्रीमान। हामीले तपाईँको खर्चलाई कटौती गरेर देशलाई कसरी हुन्छ, देशको विकास कसरी बढ्छ त? हामीले के ऋण लिएर देशलाई चाहिँ विकास गर्ने? त्यही कुरामा हाम्रो त्यही कुरामा कति पैसा गइरहेछ होइन। त्यसले गर्दा त्यसलाई पनि बन्द गरेर विपन्न वर्ग जो छ विपन्न वर्गलाई मात्र चाहिँ उपलब्ध गराउने, एउटा चाहिँ पहिचान गर्ने र विपन्न वर्गलाई चाहिँ प्रदान गर्ने, कति पैसा प्रदान गर्ने त्यो प्रदान गर्ने र उहाँहरूलाई रोजगारीको व्यवस्था पनि गर्ने होइन, त्यो कुराहरू छ है। जस्तै अब तपाईँको स्कुलका कुराहरू छ अहिले, जस्तै बोर्डिङ स्कुल, अब शिक्षा मन्त्रीले त भन्नुभयो स्कुलको कुराहरू गर्नुभयो है, अचम्म लाग्छ क्या। अनि फेरि अहिले चाहिँ च्याउ उम्रिरहेको छ, स्कुलहरू खोलेको छ। एउटा बहुदलको एउटा नतिजा के पनि हो भने यो स्कुलहरू के बोर्डिङ स्कुल च्याउ जस्तो उम्रिरहेको छ हेर्नुहोस्, सानसानो पनि अब एउटा कति भने 100-150 जना थुपारेको छ, सुविधा केही पनि छैन है, नामको बोर्डिङ तर सुविधा केही पनि छैन हेर्नुहोस् होइन। खेलकुद हुनुपर्छ, कम्प्युटर हुनुपर्छ, प्राविधिक सेवाहरू हुनुपर्छ, त्यहाँ भलिबल काउन्टरहरू हुनुपर्छ, हरेक कुराहरू हुनुपर्छ नि, त्यो छैन। बिचरा बच्चाहरू गरिबहरू पनि मैले कतिपय देखेँ, गरिबहरू जो ऋण काडी काडी बोर्डिङमा पढाइरहेको छन् हेर्नुहोस् है। त्यो बडा दुःखदायी कुरोहरू के छलकपट। तपाईँको केही व्यक्तिहरूले, एउटा सामन्ती व्यक्तिहरूले त्यो अर्थ उपार्जन गर्ने बाटो भइरहेछ र त्यो तपाईँको सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू पनि त्यहाँ गएर पढिरहेछन्, जो सक्दैन तिनीहरूले पनि पढिरहेछन्। यसलाई पनि यो कार्यान्वयन शिक्षा मन्त्रीले भन्नुभयो तर कार्यान्वयन केही भएको छैन, जस्ताको त्यस्तै छ। ल जबकि विपन्न वर्गहरूलाई अहिले सरकारी स्कुलहरू सबै तपाईँको मैले त्यहाँ जनता माध्यमिक विद्यालयमा खानेपानी तपाईँको त्यो खानेपानी 7वटा धारा पानी र गार्डन सार्डन व्यवस्था गरेँ, त्यहाँ 200 जना विद्यार्थी पढ्छन् र अहिले घट्दै घट्दै गएर मेरो विचारमा 150 भयो होला। अब सरकारी स्कुलमा नपढ्ने बोर्डिङ स्कुलमा पढ्ने भन्छन् के। अब यस्तो एउटा भावना भइसक्यो, तर सुविधा केही पनि छैन, फेरि ठगेका छन् तिनीहरूले। बोर्डिङको नाममा 3 गुणा 4 गुणा पैसा, सरकारी स्कुलमा पढ्ने पैसा 3 गुणा 4 गुणा ल्याएका छन्। अब शिक्षा मन्त्रीले भन्नुभयो तर बन्द गराएको छैन। यो साना साना बन्द गरेर पढ्दा ठुलोहरू सुविधा भएकाहरू पढ न, धनी धनी वर्ग पढ न, त्यो बोर्डिङमा पढ, तर गरिबहरूलाई शुल्कमा निःशुल्क एउटा चाहिँ विपन्न वर्गहरूलाई निःशुल्क पढ्ने व्यवस्था, साथै अब उनीहरूलाई रोजगारी, मैले भने अघि पनि भने विपन्न वर्गलाई स्पेसली हामी विपन्न वर्ग गरिब वर्गहरूलाई रोजगारी दिने, साथै तपाईँको उनीहरूलाई के अरे तपाईँको चाहिँ अब निःशुल्क व्यवस्थाहरू जस्तै शिक्षा स्वास्थ्यका कुराहरूलाई गर्ने कुराहरू छ। अब त्यस्तै कुराहरू तपाईँको चाहिँ अब मैले भन्दै जाँदा धेरै छन् हेर्नुहोस् है। उहाँले छोटोमा भन्नुभयो। अब गैर सरकारी संस्थाहरू जस्तै हो, मलाई त के लाग्यो भने जस्तै गैर सरकारी संस्थाहरू छ नि तपाईँको, अब फाइनेन्सहरू खोलेको छ, बोर्ड के अरे यो एउटा बहुदलको एउटा नकारात्मक यो एउटा यो पनि छ है, ब्याङ्कहरू खोलेको छ, सहकारी खोले, ठगै ठग्ला, ठगेर दुनियाँ बिचरा त्यो मकै पोल्नेदेखि लिएर गरिब वर्ग ठगेर भागेका छन् है। अब त्यो एमाले पनि गर्ने होइन, काङ्ग्रेसले पनि गर्ने होइन। अब गर्दा गर्दा अब रासपाले पनि के गर्छ त्यो कुरो अब मैले अब यो सुझाव त दिएँ है। यो कार्यान्वयन मैले अघि पनि भनिहालेँ, आफ्नै पक्षको मान्छे भयो भने छोड्नु भएन, मन्त्री नै भयो भने छोड्नु भयो भने त्यसलाई निष्कासित गरिहाल्नु पऱ्यो है। तपाईँ प्रतिशोध साधेको भोलि बिहान तपाईँका त्यो व्यक्तिहरूले चाहिँ जसले थुनिन्छ नि तिनीहरूले नभनोस्, मुखमा बोझो लागोस् है। त्यसले गर्दाखेरि तपाईँको मलाई के लाग्छ भने सहकारीहरूलाई फाइनेन्समा मर्ज गर्ने है, फाइनेन्समा मर्ज गर्ने, अनि फाइनेन्सहरूलाई तपाईँको कतिपय हुन्छ नि, जस्तै ब्याङ्कहरूलाई मर्ज गऱ्यो भने कम्तीभन्दा कम्ती एउटा फाइनेन्सहरू बन्ने, कम्तीभन्दा तपाईँको के अरे चाहिँ ब्याङ्कहरू बन्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा विपन्न वर्गहरू जस्तै गाउँ गाउँमा हामीले चाहिँ घरेलु उद्योगहरू खोल्ने, तपाईँका कृषिलाई चाहिँ एउटा प्रोत्साहन गर्ने, मिनिमम ब्याजमा सरकारले निर्देशन जारी गर्नु पर्यो, मिनिमम ब्याजमा र कम्ती तिरेर हुने अवस्थामा। जस्तै हामीले वार्षिक चाहिँ 1 लाख रुपियाँ हामीले लिन्छौँ भने हामीले मिनिमम 2000 तिरेर हुन्छ कि 3000 तिरेर हुन्छ, 5000 म्याक्सिमम जति तिर्न सक्छ एउटा गरिब वर्गले, त्यो तिर्दै गएर लङ पिरियड राखिदिनु पर्थ्यो ब्याङ्कहरूले। आज हेर्ने भने यो ब्याङ्कहरू धनी वर्गलाई अरबौँ रुपियाँ दिएछन्, त्यही के अरे चाहिँ एउटा प्रसाई भन्ने छ नि, दुर्गा प्रसाई, खरबौँ रुपियाँ ल्याएछ त्यसले। ल हेर्नुहोस्, एउटै व्यक्तिले यहाँ माडेहरूले अरबौँ अरबौँ रुपियाँ ल्याएछ एउटा व्यक्तिलाई, जसले चाहिँ ब्याङ्कहरू कसको लागि भयो त? धनी वर्गको लागि भयो। गरिबलाई खै त के कृषिमा प्रोत्साहन गरेको छ, तपाईँको उद्योगमा प्रोत्साहन गरेको छ भन्छ, यहाँ आउँदै आउँदैन भन्छ, किन नआउने? आयो भने दुनियाँ त 10वटा झन्झट गरेर दिँदै दिँदैन उनीहरूले, कमिसन नखाइकन कामै गर्दैन। त्यो कुरोलाई रोक लगाउनु पऱ्यो सरकारले। सरकारले सहकारीलाई चाहिँ फाइनेन्समा मर्ज गर्ने र फाइनेन्सलाई पनि हुनसक्छ भने ब्याङ्कमा मर्ज गर्ने अथवा ब्याङ्कहरू पनि कम बनाउने, तपाईँको सहकारी पनि सहकारीलाई पलानी गर्ने, तपाईँको फाइनेन्समा परिणत गर्ने, फाइनेन्सहरू पनि कम गर्ने, ताकि चाहिँ प्रतिस्पर्धा कम होस् र उहाँहरूले चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा काम गर्न सकोस् र एउटा प्रोत्साहित होस् उहाँहरू पनि। किन भन्दा थोरै भएपछि कम्पिटिसन पनि कम हुन्छ र तपाईँको उहाँहरू पनि एउटा उपलब्धिमूलक काम गर्न सक्नुहुन्छ, उहाँहरूको पनि विकास हुन्छ र ब्याङ्कहरू पनि डुब्दैन, फाइनेन्स पनि डुब्दैन। त्यो कुरो चाहिँ मैले सुझाव दिएँ है यो कुराहरू पनि। त्यस्तै प्रकारले तपाईँको चाहिँ अब खर्चको कटौती कुराहरू चाहिँ हेर्नुहोस्, अब यहाँ भन्दाखेरि तपाईँको खर्च कटौती अहिले मैले आएँ दोस्रो विषय थियो खर्च कटौती र म मूलभूत विषयमा त आएकै छैन हेर्नुहोस्। अब खर्च अब यो कुराहरू थियो, खर्च कटौती कसरी गर्ने त भन्दाखेरि जस्तै हेर्नुहोस् यो प्रहरीहरू क्या, तपाईँको प्रहरीहरू छ्याप छ्याप्ती छ हेर्नुहोस्, तपाईँको जहाँ गयो त्यो पाँचजना झुन्ड गफ गरेर बसेको छ, चस्मा लगाएको छ है, कामै छैन। तपाईँको यो बहुदलमा त कस्तो गर्यो भने पहिला के अरे चाहिँ सिपाहीबाट हल्दार हुन्थे सिधै, दुई त थपिदिए यहाँ पैसा खानलाई, लेस नायक र नायक भनेर थपेर लानुहोस्, गर्दा गर्दा वरिष्ठ सही भनेर थपेर लानुहोस्। पुलिस यति छ कि यति बिल्डिङ बनाएको छ कि हेर्नुहोस्, पैसाको यति सर्वनाश गरेको छ, बिल्डिङका बिल्डिङ, काम केही गर्दैन फेरि यिनीहरूले, काम जनताको काम हेर्नुहोस्, मै आफै भुक्तभोगी छु, मेरै समस्याहरू लिएर गयो, काम केही गर्दैन, भूत भाङ्रो गर्दैन, केही काम गर्दैन। हेर्नुहोस्, निर्देशित अनुसार मात्र काम गर्छ, ठुल्ठुलाका मान्छेको काम यो गर भनेपछि गर्ने, आफ्नो एउटा स्वतन्त्र दिमागले जनतालाई काम प्रत्याभूति दिउँ न भनेपछि काम गर्दैन। तर यति थुप्रिएको छ विदेशमा हेर्नुहोस्, तपाईँ जहाँ विदेशमा जानु, थाइल्यान्ड जानुहोस्, भियतनाम जानुहोस्, पुलिसै छैन के त देखिन्न। हेर्नुहोस्, न्यूनतम छ, खर्च किन गर्ने धेरै होइन? यिनीहरूलाई ड्रेस, यिनीहरूलाई भत्ता, यिनीहरूलाई चाहिँ मलाई त के लाग्छ भने जस्तै यो सशस्त्रलाई मर्ज गरेर तपाईँको चाहिँ जनपदलाई कटौती गर्ने, सशस्त्रलाई चाहिँ के अरे पनि आधाको आधा चाहिँ तपाईँको उता राख्ने, सिपाही बनाउने, हाम्रो चाहिँ त्यहाँ मिक्स गर्ने आर्मीमा, बढ्दै हामीलाई आर्मी चाहिन्छ हाम्रो देशको लागि चाहिँ। हेर्नुहोस्, अहिले तपाईँले देखिराख्नु भएको छ संसारमा सैनिक भन्ने कुरो कति तागतले हुँदो रहेछ हेर्नुहोस् त। अमेरिकाले देखाइसक्यो, चाइनाले देखाइसक्यो, रसियाले देखाइसक्यो, आज उत्तर कोरियासँग डराइरहेछन्। त्यसले गर्दाखेरि सैन्य बल तगडा हुन्छ। हेर्नुहोस्, सैन्यले व्यापार गर्ने होइन, यहाँ पेट्रोल पम्प खोलेको छ है, जग्गाहरू ल्यान्डहरू त सहरको जग्गाहरू कति तपाईँको कब्जा गरेर बसेका छन् यिनीहरू, बिघा बिघा ल हेडक्वार्टर हेर्नुहोस्, तपाईँका त्यहाँ महल महल बनाएका छन्। यो तरिका हो, यो बौद्धले यतिसम्म विकृति गराएको छ, अब के भन्ने भनौँ भने यहाँ पत्रकार महोदयहरूको अगाडि अलिक सबै कुरो भन्नु मिलेन है। अब तपाईँका यिनीहरूलाई त वास्तविक भन्ने हो भने होइन, त्यस्तो छ कुराहरू होइन। अनि मैले अब यो अब अन्तिममा आएँ त, ल मैले अब अन्तिम अन्तिममा ल आएछ। अनि हेर्नुहोस्, अब तपाईँ मैले भन्नु खोजेको के भने डिजल्भ गर्ने, यिनीहरूलाई कम सङ्ख्या बनाउने के, तपाईँको पुलिस र तपाईँको आर्मीमा बढी बढाउनु, हामीले आर्मीलाई सशक्त बनाऊ, बिजनेसमा ठेक्कापट्टा दिने होइन, यो पेट्रोल पम्पहरू बन्द गराउनु छ, आर्मीलाई सशक्त बनाउनु पऱ्यो हामीले है। आर्मीलाई हामीले डिफेन्स फोर्समा जस्तै अहिले हाम्रो सिमानाका कुराहरू छ त्यसमा हामीले पठाउनु पऱ्यो नि सशक्त लड। हिजो हाम्रा नेपालका पुर्खाहरूले चाहिँ उहाँ तपाईँको चाहिँ अङ्ग्रेजसँग लडेका छन् होइन, तपाईँको फकल्यान्डमा लडेका छन्, वीर गोर्खाली भनेर चिनिन्छ, त्यो कहाँ गए? हामीले सिपाहीलाई त्यो दर्जामा पुर्याउनु पर्छ, हेर्नुहोस्, बुझ्नु भएन? त्यसले गर्दाखेरि सिपाहीलाई हामीले बढावा दिउँ, यो पुलिसहरूलाई सकेसम्म राम्रो व्यक्तिलाई राखौँ। यो आइजिपीदेखि एआइजी सिआइजी सबै कटौती गरेर पहिला जस्तो छ डिआइजीबाट सिधै आइजिपी हुने, एआइजीको खारेज गरौँ र यो सशस्त्रबाट आएका मान्छेहरूलाई मिसाउँ। कमसे कम यो ट्राफिक।